हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् कुरुक्षेत्रे तावता रामचन्द्रं भज भज पदे पदे माता परिपूजकेभ्यं तुमी सूर्यदेव चराचर ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायण नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको एकादशम स्कन्धको अष्टादशो अध्याय अथवा अष्टम अध्याय भनेको आठौँ अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। ब्राह्मण उवाच सुखमैत्रिन्द्रिय राजसर्गे नरकं एवं च देहिनां यथनां दुःखतन्त्रमचनिचानं तमं बुधं ग्रासं स्वमृष्टं विरसं महान्तं स्तोकम् एव वा यदृच्छं यत् पापवेतं ग्रहदेशानं जगतुं क्रिया जय सयेताहानि भूरिणं निराहरुणं नुक्रमं यदि नोपमनमिदं घ्राणो महाहिरिवेदिष्टमुखं भोजसहो बलयुतं विप्रदेश कर्मकलं शयानुवृत्तनिर्दानं हेतेन्द्रिय वानपि मुनि प्रसन्नं गम्भीरो दुर्विगावो दुरत्यय अनन्तो पारो हाच्छयों स्मितं इवाणवः समृद्धं कामोहिनो वा नारायणं परमुनि निस्तो नोत सर्पेणं न सूयेनं सरे देवे देवी सागरं दृष्ट्वा श्रियं देवमायां तद्बानं वैरजितेन्द्रियं प्रलोभितं प्रतवन्तीं तमस्यानं पतङ्गवत्। योसेदेहरण्यं भाषणं सम्रवाचं दृश्येषु माया रचितेषु गुणं प्रलोभितां नाम हापुपृष्ठा बुद्धयां पतङ्गवनयति नष्टं दृष्टेषु स्तोकं तोकं तोकं प्रग्रसेनं ग्रासं देहे देहो वर्तितं यावतं गृहाणं हिंसनातिष्ठानं वृत्तिमधुकरे मुनि सायनन्तं शोषतं वा न सदृगृहीतं नृतां विच्छितमं प्राणिपात्रो दरामत्रो मच्छिकेवसं न सङ्ग्रहे शान्तयामिद्रसां वा सङ्गृहीणं भिक्षुकं मच्छिकामिवं सङ्गतशरणं तेन विनयस्यते। पदापि युवते भिक्षूणां स्मृतं द्वारविमतेमपि येषु कृतं पृतसरेवं बद्धेनं करिण्यम् अङ्कसङ्गतः नाधिगच्छन्तं त्रियप्रजां प्रज्ञं कये चिन्ता मृत्युयात्मनं बलाधिकैं ससन् हन्यतं गजैर जैनयो यथा न देशं नोपपद्योनं न लुब्धं दुःखसञ्जितं भुङ्क्ते तथापि तच्चान्यो बहुहेर्वार्थनं विनं मधु सुदुःखोपाजितं त्रैततैचं समासनं गृहाशिषं मधु हेवाग्रतो भुक्तेनं यति तैवं गृहं यदिनां ग्राम्यं गीतं न शृणु वा वर्तिनर्तनं क्वचितं क्षेत्रेणं हरिणं द्वन्द्वमृगणं योगगीतं मोहितातः नृत्यावैवादिं दित्रं गीतानि जुषनं घ्राणदेतिं योषिताम् आशां क्रीडनुवश्यं ऋणान्यं ऋणु मृगे सुतः जिहायं पृथवेस्तानां जनुरसमिये विमोहितः मृत्युसं छन्दबहादुर्भूतिं सन्तु बडि शय्यर्था इन्द्रियाणि जयन्त्यासु निराहारं मनो मनीषिणं वर्धन्त्वयां तु रसनेन तन्निं रस्य नेत्रं वर्धते तावजितेन्द्रियो द्रियो न स्यादिजितेन्द्रियो यसं पुमान् न जयेन्द्रसनं यावचितं सर्वत्रं जिते रसे। पिङ्गला नाम वेश्यायां सिद्धिरेत नगरे पुरा तस्यामे शिक्षितं कृचनं निबोधनं नृपनन्दनं सासुरिण्यं एकदां कान्तं सङ्केतम् उपनिष्यते। अभूतकाले भयहार्दिं विप्रतिरूपमुत्तमं मार्गम् आगच्छन्तो प्रियं पुरुषो पुरुतवर्चनं ताचूनं तत् कदाचिनं कान्तामेनं थर्कामासुः आगतेशा वयसेनं सा सङ्केतोपजीविनी। अप्यानुं वेतकाबानुं मां पश्यन्तीं भूरिदम् एवं दुराशयं सुदष्टम् इन्द्रायां दार्शयलम्बतिं निर्गच्छन्ति प्रवेशतिं निर्चयेतं समत्पद। तस्यां वित्ताशयां सुशक्ता यात्रां दीनचेतसा निर्वेदं परमो यज्ञे चिन्ता हेतु सुखावह। तस्या निर्वेचनं वृतानां गीतं शृणु यथा मम निर्वेतम् आशा उपमासानां पुरुषस्यं यथा हवे न हाङ्गनत निर्वतो देवबन्धं जिहासते। यथा विज्ञानं हेतो मनुषो ममतां नृपं। पिङ्गलोवाच अहो मे मोह विवर्तितं पश्यामि जितात्मनं यकान्तादर्शं कामं कामयेनं येनं बालिशा। सन्तं समीपे रमणं रतिप्रदं वीतप्रदं नित्यमिमं विहाय अकामदं दुःखभयादिकुशं मोहप्रदं तुच्छन्तं भजेज्ञ। अहो मया सानं करापातासीनं वृक्षं साङ्केतनं कृतवेष्टानं वार्त्यनां खैरान्नं चलवेष्टानां तिस्रो नुचुवेष्टानां सङ्गवेष्टानां भितं तत्रिमन्यच्छन्तये। यशस्तिनं विनिवेतानां चक्षुवेशां त्वयं रोवनखै पिनदवः क्षीरन्नं बद्वारं मगारतिं त्रिगुणं पूर्णं मधुपैतिं कान्यं विहेहानां पुरे आस्मिनचं एकैव मोडदे। यान्नामिच्छन्तं सत्यनावतानां दात्मना कारणं तमुच्यतां। शूद्रपृष्ठयो नाथात्मा चायं शरीरिणां तं विक्रियाणामैचं रमे नेतुं यथा रमा। क्रियाप्रियं ते विभाजनामाचं के कामदा नराधन्वतो भार्याणां देवा वा कालबिन्दुता। नूनं मे भगवान् प्रेतुं विष्णु केनापि कर्मणां निर्वेदोऽयं दुरसायां यन्मे जातं सुखवहं मैवं स्वधर्मं भाग्यानां क्लेशं निर्वेहेवतं येनानुबन्धं निर्यतं पुरुषं सममिच्छन्ति हे। तेनो प्रतिकितामासानां शिरसां गम्ये सङ्गतां तोयानां दुरसां शरणं प्रजापति तमधीश्वरं सन्तुष्टं श्रीदेवेशा नावेनं जीवते विहरास्येनं मुनैवात्मनां रमणीनं वै। संसारं कूपे पतितं विषयेतं मूर्तिं ते क्षणं ग्रस्तं कालाहीनां तोयानां कोस्तनानुमनीश्वरम्। आत्मैवम् आत्मनो गुप्तां निर्विदेतं यदाखिलाम् अप्रमदम् इमं पश्येतं ग्रथं कालाहीनां जगत्। ब्राह्मणोवाच एवं व्यवस्थितं ते दुर्सानां कारयन्तं चवाननं क्षिपुपसामस्थानां शय्यामुपवेशनं सासाह्यं परमं दुःखं नैराश्यं परमं सुखं यथा संचितद्यं कान्तासं सुखसुवासं पिङ्गला। इति श्रीमद्भागवते महापुराणे एकादशे स्कन्धे पिङ्गलोपाख्यानामं अष्टम अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। राधे राधे। अब श्रीमतभागवत महापुराणको एकादशौँ स्कन्धको अष्टम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि अवधूतले भने, अजिङ्गरबाट मैले पाएको शिक्षा चाहिँ सुन हे राजन। जसरी प्राणीहरूलाई रोक्ने चेष्टा गर्दा गर्दै पनि पूर्व जन्मको कर्म अनुसार दुःख प्राप्त भइरहन्छन् नि, त्यस्तै गरी स्वर्ग अथवा नरक जहाँ भए पनि त्यसलाई इन्द्रियहरू सम्बन्धी सुख स्वत प्राप्त हुन्छ। तसर्थ सुख दुःखको रहस्य बुझ्ने बुद्धिमान मानिसले त्यसको निम्तिमा इच्छा अथवा कुनै प्रकारको यत्न नगरोस्। बुद्धिमान मानिसले अजिङ्गरले चाहिँ मिठो खल्लो धेरै थोरै नभइनिकन जुन खाने पदार्थ नमागिकन स्वयं भेटिन्छन्, त्यस्तै गरे उदासीन भावले खाएर जीवन निर्वाह गरोस्। भोजन नपाएको खण्डमा यो पनि प्रारब्धको भोग हो भन्ने बुझेर त्यसका लागि कुनै प्रकारको चेष्टा नगरी धेरै दिनसम्म अजिङ्गरले चाहिँ भोकै रहिरहोस्। शरीरमा मनोबल, इन्द्रिय बल र देवबल तिनै बल भए तापनि चेष्टाहीन शरीर लिएर रहिरहोस्। निन्द्रा नलागे तापनि सुतेको जस्तो गरेर पल्टिरहोस्। कर्मेन्द्रियले युक्त भए तापनि कुनै प्रकारको उद्योग नगरोस्। समुद्रबाट पाएको शिक्षा। छाल नउठेको समुद्र झैँ मुनिले सदा सर्वदा शान्त गम्भीर भएर रहनुपर्छ। जसको मनको भाव अगम्य थाहा नपाइने अपार र कुनै कारणले पनि त्यसमा छुम नहुने किसिमको हुनुपर्दछ। जसरी वर्षाकालमा नदीहरू मिसिन आएकोले समुद्र न बढ्दछ न ग्रीष्म ऋतु घट्दछ, त्यस्तै गरी भगवत परायण मुनिले पनि सांसारिक पदार्थ भेटाउँदा प्रफुल्लित र नपाउँदा दुखी हुनु हुँदैन। किरा फट्याङ्ग्राबाट पाएको शिक्षा। जसरी किरा फट्याङ्ग्राले का रूपमा मोहित भएकोले आगोमा परेर मर्दछन्, त्यस्तै गरेर इन्द्रियहरूलाई आफ्नो वशमा राख्न नसक्ने मानिस देवधारी रूपी स्त्रीलाई देख्दा त्यसको हावभावमा लट्ठ परेर घोर अन्धकार नरकमा परेर आफ्नो सत्यनाश गर्दछन्। कामिनी काञ्चन भनेको सुन, सुन लुगा गहना इत्यादि नाशवान मायिक पदार्थमा फसेको र जसको सम्पूर्ण चित्तवृत्ति उनको उपभोगको निम्तिमा लालायित रहन्छ, त्यो मूर्ख आफ्नो विवेक बुद्धि गुमाएर फट्याङ्ग्रा झैँ नष्ट हुन्छ। भमराबाट पाएको शिक्षा। सन्यासीले गृहस्थीलाई कुनै प्रकारको कष्ट नदिइकन भमराले झैँ आफ्नो जीवन निर्वाह गर्नुपर्दछ। शरीरको शक्ति क्षीण हुन नपाओस् भन्ने उद्देश्यले त्यसले अनेक घरबाट जीवन निर्वाह हुने सम्मको अलिकति अन्न मागेर खानुपर्दछ। एउटै घरको अन्न खाने गर्यो भने कुनै एक कमलको गन्धमा आसक्त भएको भमरा जसरी रात्रिको समयमा त्यसमा थुनिएर नष्ट हुन्छ, त्यस्तै गरेर त्यो सन्यासी पनि स्वादको लोभमा एउटै घरको आश्रय लिनाले सांसारिक मोहमा फसेर नष्ट हुनेछ। जसरी भमराले साना ठुला भिन्न भिन्न प्रकारका फुलबाट उनको सारा रस लिन्छ, त्यस्तै गरेर बुद्धिमान मानिसले पनि साना ठुला सबै शास्त्रबाट सारांश मात्र लिनुपर्दछ। मौरीबाट पाएको शिक्षा। मौरीले चाहिँ सन्यासीले भिक्षा मागेर ल्याएको अन्नबाट सन्ध्याकाल अथवा अर्को दिनको निम्ति सञ्चय गरेर नराखोस्। हात र पेटलाई नै पात्र बनाओस्। अर्थात् लिनको निम्ति हातलाई र राख्नको निम्ति पेटलाई भाँडो बनाओस्। मौरीले चाहिँ साँझ अथवा अर्को दिनको निम्ति सङ्ग्रह गर्न थाल्यो भने जसरी मौरी आफ्नो सञ्चित पदार्थको साटोमा नष्ट हुन्छ, त्यस्तै गरेर मनुष्य पनि आफ्नै सम्पत्तिबाट आफै नष्ट हुनेछन्। हात्तीबाट पाएको शिक्षा। सन्यासीले खुट्टाले समेत काठले बनेका स्त्री भए तापनि त्यसको स्पर्श गर्नुहुन्न। कसैले गर्यो भने हतिनीको अङ्गसङ्गको निम्ति हात्ती खाल्टोमा जाकिए झैँ त्यसको पनि पतित हुनुपर्नेछ। सन्यासीको निम्तिमा त स्त्री साक्षात् उनको मृत्यु रूप हो। तसर्थ बुद्धिमान मानिसले कहिले पनि त्यसलाई स्वीकार गर्नुहुन्न। हतिनीको पछि लागेको हात्तीलाई जसरी अरू हात्तीले मारिदिन्छन्, त्यस्तै गरी नै स्त्रीद्वारा त्यो पनि मारिन्छ, अर्थात् उनीहरूद्वारा त्यसले दुर्दशा भोग्नु पर्दछ। मह काट्ने मानिसहरूबाट पाएको शिक्षा। संसारका लोभी मानिस अत्यन्त दुःख गरेर धनको सञ्चय गर्दछन्, तर त्यो सञ्चित धन न कसैले कसैलाई दिन्छन् न स्वयं त्यसको भोग गर्छन्। जसरी मह काट्नेले मौरीद्वारा सञ्चय गरेको महको पत्तो लगाएर त्यसलाई लिएर जान्छन्, त्यस्तै गरेर लोभीले जम्मा गरेको धनको पत्तो लगाएर अर्कैले त्यसको उपभोग गर्छन्। मौरीद्वारा सञ्चित गरेको महलाई जसरी मह काट्नेले उनकै सामुन्ने खाइदिन्छन्, त्यस्तै गरी अत्यन्त कष्ट गरेर जम्मा पारेको धनद्वारा अनेक सुखभोगको अभिलाषा गर्ने गृहस्थीको धनको सन्यासीले उसको अघिल्तिर नै भोग गर्दछ। किनकि गृहस्थीले आफूले खानुभन्दा अघि ब्रह्मचारी अथवा भिक्षुलाई भोजन गराउनु पर्दछ भन्ने विधान छ। हरिणबाट पाएको शिक्षा। वनवासी सन्यासीले कहिले पनि विषय सम्बन्धी गीत सुन्नुहुन्न। ब्याधाको गीत लट्ठ परेर बन्धनमा परेको सुन्दा उनीहरूको वशमा परेर हातको कठपुतली जस्तो भएको कुरा तिमीलाई थाहै छ। माछाबाट पाएको शिक्षा। जसरी माछा मासुभित्र छोपिएको फलामे छेडिएर आफ्नो प्राण गुमाउँदछ, त्यस्तै गरेर स्वादको लोभी दुर्बुद्धि मानिस पनि अत्यन्त बलवान जिब्रोको वशमा पर्दा मारिन्छ। विद्वान विवेकीहरू निराहार बनेर रसना सिवाय अरू इन्द्रियहरूलाई न झट्टै आफ्नो वशमा गराउँछन्, तर भोजन बन्द गर्नाले त रसना झन् प्रबल हुन जान्छ। तसर्थ रसनालाई वशमा गराउन सबभन्दा गाह्रो पर्दछ। यसै कारण अरू इन्द्रियलाई जिते तापनि रसेन्द्रियलाई नजितेसम्म मानिसहरूलाई जितेन्द्रिय भन्न सकिन्न। रसेन्द्रियलाई वशमा पराइसकेपछि अरू बाँकी सबै इन्द्रियहरू स्वयं कब्जामा आउँदछन्। हे राजकुमार, प्राचीन कालमा विदेश नगरी मिथिलामा पिङ्गला नाम गरेकी एउटा वेश्या थिइन्। त्यहाँबाट सिकेको शिक्षा भन्दछु, सुन। एक दिन त्यो वेश्या कुनै एक प्रेमी मानिस पुरुषलाई आफ्नो शयन गृहमा ल्याउनको निम्ति खुबसँग सिँगारिएर आफ्नो घरको बाहिरी ढोकामा उभिरही। हे राजन, धनकी लोभिनी त्यो वेश्या जो मानिसलाई पनि त्यो बाटोबाट आउन लागेको देख्दा यो धनी मलाई निकै धन दिएर मसँग रमण गर्ने इच्छाले आएको होला भन्ने सम्झिन्थे। तर त्यो मानिस आफूनिरबाट अगाडि बढेपछि त्यो वेश्या अर्को पालि त अवश्य मलाई खुब धन दिने मानिस आउनेछ भनेर विचार गर्थे। यस प्रकारसँग दुराशाले ढोकामा उभिएरहनाले उसको निन्द्रा समेत हरायो। कहाँ र कहाँले बाहिर निस्कने, कहिले बाहिर निस्कने, कहिले भित्र जाने गर्दा गर्दै आधा रात हुन गयो। धनको आशाले यसरी उभिनु पर्दा उसको मुख सुक्न लाग्यो, चित्त व्याकुल भयो। यस्तो अवस्थामा धनको चिन्ताले गर्दा उनको हृदयमा परम सुखको मूल कारण वैराग्य उत्पन्न हुन गयो। यस प्रकारसँग चित्तमा वैराग्य उत्पन्न हुँदाखेरि त्यति बेला त्यस वेश्याले जुन कुरा भनेथी सो म तिमीलाई सुनाउँदछु, सुन हे राजन।
मानिसको आशारूपी पासोलाई तरबारले झैँ काट्ने कुनै वस्तु छ भने त्यो केवल के हो त भन्दा वैराग्य नै हो। हे राजन, जसरी अज्ञानी मानिस ममता छाड्ने इच्छा गर्दैनन्, त्यस्तै गरी मनमा वैराग्य उत्पन्न नभएको मानिस यो शरीर र यसको बन्धनबाट मुक्त हुन चाहन्नन्। पिङ्गलाले भनिन्, अहो, इन्द्रियहरूको मोहमा परेको मेरो मोहको विस्तार तर हेर, कुनै अस्तित्व नभएका यी दुष्ट मानिसलाई आफ्नो प्रेमी सम्झेर उनीहरूद्वारा विषय सुखको लालसा गर्ने र साँच्चीकै मूर्ख हुँ। अहो, ममा अलिकति पनि बुद्धि छैन। आफ्नो हृदयभित्र मेरो नजिकै मेरो सच्चा स्वामी भगवान विराजमान हुनुहुन्छ। वास्तविक प्रेम, सुख तथा परमार्थको सच्चा धन दिने उहाँ नै हुनुहुन्छ। जगतका पुरुष अनित्य हुन्, उहाँ भने नित्य हुनुहुन्छ। अहो, यस्ता परम पुरुषलाई छाडेर म आफ्नो एक कामना पनि पूर्ण गर्न नसक्ने उल्टो दुःख भए आदि व्याधि शोक मोह जित्ने तुच्छ मनुष्यहरूको सेवा गर्न लागेको छु। अहो, मैले यो अत्यन्त निर्दयी आजीविका वेश्यावृत्तिको आश्रय लिएर व्यर्थमा आफ्नो मन शरीरलाई सन्तप्त गरेँ। स्त्री लप्ट धनमा लोभी र निन्दनीय मनुष्यद्वारा खरिद भएको यस शरीरबाट रसी सुख र धनको इच्छा गर्ने मलाई धिक्कार छ भनेर आफूले आफूलाई सराप्न थालिन्। यो शरीर मलमूत्रले भरिएको एउटा घर हो। हाडका बाङ्गा टिङ्गा बाँस र थामले बनेको छ। हाड छाला रौँ नङले ढाकिएको छ। यसमा 9वटा ढोका छन् जसबाट मल विकार बगिरहन्छन्। यस स्थूल शरीरको म बाहेक अरू कुन चाहिँ स्त्रीले आफ्नो कान्त सम्झेर सेवन गर्ले। यस विदेह नगरीमा म एकमात्र मूर्ख दुष्ट हुँ जो आफ्ना भक्तहरूका लागि आफूलाई नै समेत दान गरेर दिने अविनाशी पर एवं परम प्रियतम परमात्मालाई छाडेर अरू पुरुषबाट आफ्नो कामना पूर्ण गराउने अभिलाषा गर्दछु। मेरो हृदयमा आत्मा बेचिएर मेरो हृदयमा विराजमान रहनुभएको प्रभु समस्त प्राणीको हितैषी प्रियतम स्वामी र आत्मा हुनुहुन्छ। अब म आत्मसमर्पणद्वारा उहाँको हातमा बेचिएर लक्ष्मीले झैँ उहाँसँग विवाह गर्नेछु। संसारको विषय भोगले तथा यी विषय पात्र दिने पुरुषले तँलाई कति सुख दिन सन्तुष्ट गरिराखेका छन् त? कदापि छैनन्, कारण उनीहरू समेत कालको गाँस बनेकोले भयभीत छन्। अवश्य मेरो कुनै शुभ कर्मले गर्दा विष्णु भगवान प्रसन्न हुनुभएछ। त्यसैले त दुराशामा मोहित भइराखेकी म वेश्यालाई हृदयलाई सुख दिने यस्तो वैराग्य उत्पन्न हुनुभयो। मेरो भाग्य खोटो नभए मैले यस्तो दुःख भोग्ने नै पर्ने थिएन। यही दुःखले गर्दा आज मलाई वैराग्य हुन गएको छ। यही वैराग्यद्वारा मानिस घर आदिको सबै बन्धनबाट चुडालेर परम सुख शान्ति पाउँदछ। अब म भगवानको यस उपकारलाई शिरोपर गरी स्वीकार गर्छु र विषय भोगको दुराशा छाडेर उनै जगदीश्वरको शरणमा ग्रहण गर्दछु। अब म प्रारब्ध अनुसार जे भेटिन्छ त्यसैमा सन्तुष्ट गरेर श्रद्धापूर्वक आफ्नो जीवन निर्वाह गर्नेछु। जब अब कुनै अर्काको पुरुषपट्टि दृष्टि नलगाएर आफ्ना हृदयस्वर आत्मस्वरूप प्रभुलाई सम्झेर उहाँको साथमा विहार गर्नेछु। संसार रूपी इनारमा परेको विषय वासनाले अन्धो बनाएको तथा काल रूपी अजिङ्गरले मुखमा च्यापिराखेको जीवनको रक्षा परमात्मा सिवाय अरू कसैले पनि गर्न सक्दैन। अब जीव यस लोक तथा परलोकमा सबै प्रकारको भोगदेखि विरक्त हुन्छन् अनि स्वयं आफैले आफ्नो रक्षा गर्न थाल्दछन्। मानिसले अत्यन्त सावधानीसँग यो सारा जगतलाई कालरूपी सर्पको मुखमा परेको देख्नु पर्दछ। अद्भुत दत्तात्रेयले भने, हे राजन, पिङ्गला वेश्याले यस प्रकारको निश्चय गरी कुनै धनीमा सहरवासी आउने तथा उनबाट धन पाउने दुराशा छाडेर शान्त भावसँग आफ्नो ओछ्यानमा लगाएर सुतिन्। वास्तवमा आशा नै सबभन्दा ठुलो दुःख र निराशा वैराग्य सबभन्दा ठुलो सुख हो, किनकि पिङ्गला वेश्याले पुरुषको आशा छाडिसकेपछि सुखसँग सुत्न पाए भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।